बिमल अधिकारीजीले चाहिँ के भन्नुभएको छ भनेदेखि यो सानो नानीलाई युट्युबरले युज गर्नु भएन है। यो त उहाँले एकदम जायज कुरा गर्नुभएको छ, 100मा 100 जायज गर्नु। किन युट्युबरको काम मलाई हेर्नुहोस् आम दर्शकबिन, मलाई नै खेलाएर यहाँ अहिले पछारिरहेको छ, बाटा ल्याएर फालिदिएको छ। भनेपछि युट्युबरले त खास उसको भ्युजको लागि र तपाईँहरूको रोमान्टिकको लागि मात्रै त्यो लिइरहेको छ अहिलेसम्म। जुन सचिन भाइले गर्नुपर्ने काम चाहिँ के हो त भने बिमल अधिकारीज्यूले सही भन्नुभएको छ। किनभने एउटा नाबालकलाई पहिला उसलाई क्लास दिनु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो, ऊ त्यो ठाउँमा गएर उच्च स्थान उसले लिन सक्नुपर्ने कायम बनाउनु पर्यो। दीर्घकालीनसम्म चाहिँ उसलाई चाहिँ त्यो कायम होस् र उसको कलालाई बिकिरहोस् र आम दर्शकबिनहरूले चाहिँ मन बहलाउन सकोस् भन्न चाहिँ उहाँले भन्नुभएको हो। बच्चाले 2-4 दिन मजाले गायो, 2-4 पैसा पाउला, यो पाउला। युट्युबरलाई त के छ र, अर्को फेरि भाइरल निकाल्छ उसले, होइन? अब त्यो भाइ त, त्यो सचिन भाइ त फेरि फ्लप जान्छ, उसको त लाइफ फेरि ड्यामेज हुन्छ, बानी बिग्रिन्छ। त्यस कारणले गर्दा उसलाई फर्स्ट ग्राहकता उसलाई दिने भनेको हामीले एजुकेसन हो, म्युजिक लाइन पनि उसलाई पढाउनु पर्यो। उहाँले जे भन्नुभएको छ त्यो ठिक छ, किनभने कुनै पनि गीत रेकर्ड गर्दाखेरि हरेक कुराहरू जान्नुपर्छ, होइन? उसले भोलि पर्सिसम्मको लागि आफ्नो जिन्दगी बिताउनको लागि त्यो सचिन भाइलाई उसले जे भनेको छ त्यो ठिक छ, 100% राइट छ। बिमल अधिकारीज्यू, तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो देश तपाईँलाई स्वयं तपाईँ जन्मिनु भएको थाहा छँदैछ। एक तपाईँले प्रगति गरिरहेका तपाईँको एन्टी पार्टीहरूले पनि त्यो कमेन्ट्स गरेको छ। यो मलाई जहाँसम्म लाग्छ जो पायोले त हान्दै हान्दैन यस्ता कमेन्ट्सहरू। र हामी कलाकार मोडलरले यस्ता कमेन्ट्स समेन्ट्स यी गए भाँडमा, यो चाहिँ सोच्नु सक्नु पर्यो। तपाईँले यो कमेन्ट्स हान्दैमा तपाईँलाई हुने पनि के पनि होइन। हेर्नुहोस् मलाई कति कमेन्ट्स हानेको थियो, तपाईँ मेरो कमेन्ट्सहरू हेर्नुहोस्। म त यस्तालाई त कुत्ता भन्छु। कमेन्ट्स हान्ने भनेको त्यो बेसिया छोरोले मात्रै हान्ने, त्यही सोच्नुहोस् तपाईँले। तपाईँ सद्यको छोरो भयो, अरू बेसिया छोरो भयो। त्यसकारण जो बेसिया छोरो हुन्छ, बेसिया 10तिर 4 छ, त्यस्तोबाट कोखबाट जन्मेको बच्चाको दिमाग पनि 10तिर हुनुको कारणले कमेन्ट्स हानिदिएको हो तपाईँलाई, त्यो विचार कुविचार राखेर। किनभने सन्तान गुनाको फल हो। राम्रो व्यक्तिहरूले त राम्रै कमेन्ट्स पनि गरेको छ, तपाईँलाई कुनै दुःख मान्नु छैन। र यस्ता कमेन्ट्स हान्नेलाई चाहिँ तपाईँले मनबाट के सोच्नुहोस् भने तपाईँले ए बेसिया छोरो रहेछ यो साला मलाई बेकार कमेन्ट्स हानेर भनिदिनुहोस्। त्यस्तो सानोतिनो कुरालाई तपाईँले एकदम हार्ट फेट्समा लिनुपर्ने आवश्यक छैन, होइन? हामी कलाकारलाई कमेन्ट्स पनि आउँछ, राजाको त कुरा काट्छ, हामी त प्रजा हौँ, होइन?
देश तथा विदेशबाट यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। दर्शकबिन, आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो विगत लामो समयदेखि युट्युबको दुनियाँमा छाइराख्नुभएका अनि आफ्नो नाम चाहिँ उच्च स्थानमा युट्युब किङ बाबा भनेर राख्नु सफल हुनुभएका बाबा अघौरी बाबा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
तपाईँलाई पनि स्वागत छ र मलाई पूर्व पश्चिम उत्तर दक्षिण र देश विदेशमा छरिएर बसेका आम दर्शकबिन नमस्कार छ मेरो। जय शम्भु।
अनि बाबा सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु म।
भनिदिनुहोस् न, तपाईँको पछिल्लो समय अहिले कसरी बिताइराख्नु भएको छ?
अब यस्तै छ सानोतिनो, अब अलिअलि मिडियाहरू आइरहन्छन्, सानोतिनो प्रोग्रामहरू गरिरहन्छु, अब घुमिरहन्छु, हिँडिरहन्छु, यस्तै छ मेरो, ठिकै छ। आफ्नो ध्यान कर्म गर्छु, आफ्नो ठाउँमा घुमिरहेको छु। आज चाहिँ घुम्ने क्रममा थिएँ, धेरै भयो नहिँडेको, अब हिँड्नु पऱ्यो आज भनेर हिँडेको कि कुनै गाडीहरू नलिकन। आम दर्शकबिनहरू जस्तो म पनि हिँड्नु न, पहिला हिँडिरहेको बानी होइन, छुकछुक लगाएर पुरा हिँड्न मन लाग्यो क्या मलाई नि।
भनेपछि मर्निङ वाक जस्तै होइन, अलिकति जिउलाई पनि हेल्दी राख्नुको लागि।
हेल्दी राख्नुको लागि।
अलिकति बाबा दुब्लाउनु भयो जस्तो लाग्नु मलाई, यसको के खास कारण के हो?
यसको कारण चाहिँ के भनेदेखि म यो बिहान बिहान हिँड्नलाई जिउमा अलिकति इनर्जी कम भएको जस्तो लाग्यो कि मलाई। अनि त्यसपछि मैले चाहिँ अलिकति सोचेँ, ल होइन यो चाहिँ मैले गर्नै पर्ने रहेछ भनेर morning walk, day walk, evening walk तिनटै गर्छु।
बाबाको फोन आइरहेको छ, फोन
हजुर, म फोन उठाउँछु है, ए यहीँबाट उठाउनु पर्ने। ए फोन आइरहन्छन्, के गर्नु।
यस्तै भाइरल भएपछि यस्तै हो।
हजुर हजुर भन्नुहोस्। हेलो, जय शम्भु। हजुर, टाढैबाट हुनुहुन्छ? ए म कुटीमा आउँदैछु हजुर, एकछिनपछि, 1 घन्टापछि म आइपुग्छु। ए हजुर, कहिले आउनुहुन्छ? बिहान आउनुहुन्छ? ए हुन्छ हजुर, हवस् हवस्, भोलि बिहान होइन? ए हवस् हजुर, हवस् हवस्, भन्नुहोस्।
हजुरको भक्तले फोन गर्नुभयो
हजुर, म अब पेसेन्ट हेर्ने काम हो नि त मेरो मुख्य त। युट्युबरहरू भनेको चाहिँ त अब रमाइलो, आम दर्शकबिनलाई रमाइलो गरिदिने मात्रै हो, वास्तविक यसबाट मलाई फाइदा त छैन। यी त उचाल्ने थचारिदिने काम मात्रै हो कि यिनीहरूको।
हो र बाबा? युट्युबरलाई यति साह्रो अनि गाली गर्न मिल्छ र? हजुरलाई अहिले जसरी तपाईँलाई अहिले अघौरी बाबा भनेर सारा नेपालले चिनेको छ, त्यो त युट्युबरको कारणले हो नि बाबा, होइन र? के भन्न चाहन्छ यस विषयमा चाहिँ?
अब युट्युबरको कारणले चाहिँ हो, चिनेर मात्रै भएन नि, तर बाबालाई पनि कि युट्युबरले केही सेवा गर्नुपर्ने, तर अब खालि मेरो चाहिँ अब टेक लग्यो, उनीहरू आफ्नै ठाउँमा चाहिँ हिँडिरहेछन् होइन। अब केही दिने सिने लिने छैन, बाबालाई पनि बाँडचुँड गरौँ भन्ने खालको चाहिँ छैनन् के युट्युबरहरू, अलि निर्दय टाइपको भएको भएर मनै नपर्ने भइसक्यो कि मलाई त अहिले।
ए त्यही भएर अहिले पछिल्लो समय हजुरको अलिकति इन्टरभ्यूहरू पनि अलिकति कम आएको जस्तो, खास के कारण, यही कारणले गर्दाखेरि
यही कारणले हो मैले चाहिँ।
कि अब इन्टरभ्यू नै दिनु छोड्नुभयो कि कस्तो के?
अब हेर्दै जाउँ, अब आउने समयहरूमा कस्तो मोड लिन्छ। अब युट्युबरले राम्रो गर्छ, बाबालाई पनि डोनेसन गर्छ, उनीहरूकोबाट आएको भ्युजबाट बाबालाई पनि केही दिन्छ रकम भनेदेखि, पारिश्रमिक दिन्छ भनेदेखि गरिन्छ होइन। होइन भने फोकटमा बोलेर पनि त काम भएन नि मलाई।
तर बाबा फोकटमा बोल्नुभन्दा पनि कस्तो भनेदेखि तपाईँलाई त हेर्ने तपाईँको त एउटा दर्शक, तपाईँको आफ्नै दर्शकहरू हुनुहुन्छ नि, तपाईँको फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन, उहाँहरूको माया लाग्दैन तपाईँलाई?
अब उहाँहरूको माया लाग्छ, तर उहाँहरूले पनि अब युट्युबरहरूलाई चाहिँ बाबालाई यसरी नखेला भन्न सक्नु पर्यो क्या, हेरिदिने मात्रै भएन।
तपाईँको भन्नुको तात्पर्य के भनेदेखि बाबालाई युटिलाइज फ्रीमा नगरा होइन भनिदिनु पर्यो दर्शकबिनले पनि।
हो, त्यो त हो अवश्य, दर्शकबिनहरूले पनि त्यो भन्नु पर्यो।
भनेपछि बाबा यतिखेर अलिक पीडित नै पीडामा हुनुहुन्छ कि हो?
अब म त त्यो युट्युबबाट आएदेखि नै पीडै पीडा छु नि, अहिलेसम्म मेरो खुल्लै भएको छैन, पीडैमा छु त छु म।
कस्तो पीडा बा, अलिकति राज खोलाउन सकिन्छ?
यो चाहिँ हो नि, उनीहरूलाई टाइम दिनुपर्ने, सबैलाई रमाइलो गराइदिनु पर्ने, तर पारिश्रमिकको चाहिँ कुनै अर्थै रहेन के। त्यसरी बेकार त्यो चाहिँ एउटा जोकिङ जस्तो गरेर युट्युबरहरूले चाहिँ मलाई गरिरहेको छन् कि धेरै कुराहरू मैले विचार गर्छु, तर भए पनि ल दर्शकबिनको लागि भनेर मैले चाहिँ यसो इन्टरभ्यू आइदिइरहन्छु कि बेला बेलामा।
ए भनेपछि बेला बेलामा चाहिँ आफ्नो दर्शक श्रोताहरू, आफ्नो फ्यानहरूसँग चाहिँ तपाईँ बेला बेलामा चाहिँ राम्रो राम्रो च्यानलहरू आउँदाखेरि चाहिँ तपाईँले इन्टरभ्यू दिइराख्नु भएको छ।
हजुर, त्यो चाहिँ दिन्छु म।
ए अनि बाबा अहिले पछिल्लो समय तपाईँले पनि अब तपाईँ त एउटा सामाजिक सञ्जालमा जोडिनु भएको मान्छे त होइन, तपाईँ त अब न्युजहरू प्रायः हेर्नुहुन्छ, सुन्नुहुन्छ। अहिले पछिल्लो समय जुन अब हाम्रो मोडल होइन, कलाकार बिमल अधिकारी र समीक्षा अधिकारी चाहिँ एउटा भनौँ न एउटा सानो एउटा विवादमा, सानो अब के भन्ने यसलाई सानो भने ठुलो भन्ने होइन, एउटा विवादमा मुसिनु भएको छ, त्यो तपाईँले न्युज हेर्नुभयो होला। वास्तवमा के यसमा बिमल अधिकारीको के छ, यसमा गल्ती देखिन्छ बिमल अधिकारीको? हजुरलाई के लाग्छ यस विषयमा बोल?
अब हाम्रो यो नेपाल हो, अनि यसमा के छ भने नेपालमा जेलस गर्ने बानीहरू धेरै छन् होइन। मैले जहाँसम्म देखेको बिमल अधिकारीजीको जुन चाहिँ मैले इन्टरभ्यू हेरेँ अस्ति होइन, हेर्दाखेरि के लाग्यो भनेदेखि जुन उहाँले त्यो सचिन भाइलाई राम्रो गर्ने
सचिन परियार, हजुर,
सचिन त्यो भाइलाई चाहिँ जुन अहिले गाइरहेको छ त्यो भाइले, त्यो सानो रहेछ, उहाँले जुन बिमल अधिकारीजीले चाहिँ के भन्नुभएको छ भनेदेखि यो सानो नानीलाई युट्युबरले युज गर्नु भएन है। यो त उहाँले एकदम जायज कुरा गर्नुभएको छ, 100मा 100 जायज गर्नु। किन युट्युबरको काम मलाई हेर्नुहोस् आम दर्शकबिन, मलाई नै खेलाएर यहाँ अहिले पछारिरहेको छ, बाटा ल्याएर फालिदिएको छ भनेपछि युट्युबरले त खास उसको भ्युजको लागि र तपाईँहरूको रोमान्टिकको लागि मात्रै त्यो लिइरहेको छ अहिलेसम्म। जुन सचिन भाइले गर्नुपर्ने काम चाहिँ के हो त भने बिमल अधिकारीज्यूले सही भन्नुभएको छ। किनभने एउटा नाबालकलाई पहिला उसलाई क्लास दिनु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो, ऊ त्यो ठाउँमा गएर उच्च स्थान उसले लिन सक्नुपर्ने कायम बनाउनु पर्यो, दीर्घकालीनसम्म चाहिँ उसलाई चाहिँ त्यो कायम होस् र उसको कलालाई बिकिरहोस् र आम दर्शकबिनहरूले चाहिँ मन बहलाउन सकोस् भन्न चाहिँ उहाँले भन्नुभएको हो। तर वास्तविक अब उहाँ मोडलहरू हुनुभयो, अब उहाँलाई हिरो यताउति विभिन्न भनेर कमेन्ट्स हान्नु चाहिँ यो एउटा चाहिँ हाम्रो नेपालीको ताको चाहिँ बानी पनि भयो कि जेलस हुन्छ कि डाँडे। अब उहाँ मोडलर हुनुभयो, अर्को मोडलर आउनु नपाएर त्यस्ताका चाहिँ साथीहरू भाइहरूले पनि हान्छन् कि। मैले बार बार त भन्दैछु कि जनतालाई, जनता विचार गर है, किन अर्कालाई कमेन्ट्स हान्ने, प्रोग्राम हेर्नु मन छैन नहेर भइगयो, दाल पाक्ने होइन भात पाक्ने होइन, अर्कालाई कमेन्ट्स हान्ने मोबाइलको सत्यानाश, किप्याडको सत्यानाश हो छैन।
भने चाहिँ मैले के भन्न चाहन्छु भने बिमल अधिकारीजीले चाहिँ जे बोल्नु भएको छ 100% सही छ। यो कुरा जायज गर्नुभएको छ उहाँले। उहाँ जुन बोल्नुभएको छ त्यो जायज बोल्नुभएको छ। होला बच्चाले 2-4 दिन मजाले गायो, 2-4 पैसा पाउला, यो पाउला, युट्युबरलाई त के छ र, अर्को फेरि भाइरल निकाल्छ उसले होइन। अब त्यो भाइ त, त्यो सचिन भाइ त फेरि फ्लप जान्छ, उसको त लाइफ फेरि ड्यामेज हुन्छ, बानी बिग्रिन्छ। त्यस कारणले गर्दा उसलाई फर्स्ट ग्राहकता उसलाई दिने भनेको हामीले एजुकेसन हो, म्युजिक लाइन पनि उसलाई पढाउनु पर्यो। उहाँले जे भन्नुभएको छ त्यो ठिक छ, किनभने कुनै पनि गीत रेकर्ड गर्दाखेरि हरेक कुराहरू जान्नुपर्छ होइन। उसले भोलि पर्सिसम्मको लागि आफ्नो जिन्दगी बिताउनको लागि त्यो सचिन भाइलाई उसले जे भनेको छ त्यो ठिक छ, 100% राइट छ। जनता जोसुकै तपाईँहरूले भन्नुहोस् होइन, तपाईँहरूले यो बोल्नु नै तपाईँहरूले सायद अलिकति विचार गर्नु होला मेरो बानी कस्तो छ होइन। त्यो मेरो वर्डहरू चाहिँ तपाईँहरूले अरू अरू युट्युबमा पनि हेर्नुभयो होला। यस्ता कमेन्ट्स हान्ने व्यक्ति भनेको कस्तो हुन्छ भने त्यो वर्णशङ्कर हुन्छ क्या। जो व्यक्ति आफू नराम्रो भएपछि अरूलाई हान्छ के कमेन्ट्स, उसले जेलस व्यक्ति हो। त्यस्तो व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु भने सायद हुनसक्छ वर्णशङ्कर भन्नेको अब बाजेहरूलाई सोधी हुन्छ होइन। त्यो आमालाई बेमान गरेपछि त्यो बच्चाको दिमागमा नराम्रो नराम्रो कुरा मात्रै आउँछ के, अरूलाई हेल्प गरौँ अरूलाई राम्रो गरौँ भन्ने खालको हुँदैन। मानौँ कि अब एउटा चरित्रहीनबाट जन्मेको बच्चा चाहिँ ले कमेन्ट्स हान्छ, यो चाहिँ मैले 100% थाहा छ, किनभने मलाई नि 100 कमेन्ट्स हान्ने, तर म चाहिँ त्यस्तोमा माइनर मान्छु, किनभने त्यस्तो कमेन्ट्स हान्ने भनेको चाहिँ त्यसको आमा बेसिया हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ त्यस्ताका आमा।
बाबाले बोल्दै गर्दा मैले बाबालाई अलिकति रोक्न चाहेँ, जस्तो अलिकति हामी त्यो प्रसङ्गलाई अलिकति नमोडिकन हामी सिधै जाउँ होइन। कस्तो भनेदेखि तपाईँलाई हिजोको समयमा तपाईँलाई जसरी भाइरल अघौरी बाबा भनेर सारा चाहिँ अब मिडियामा तपाईँ छाउनु भयो होइन, हरेक कुराहरूमा तपाईँलाई अब भाइरल गरायो, हिट गराइयो होइन। अनि तपाईँ अहिले बिचमा आएर तपाईँलाई पनि युट्युबरहरूले के लात हानेको?
अब त्यो त उनीहरूले त्यही हो, फाइदा लिन सकेन, मैले पैसा माग्न थालेँ अनि त त्यो आउँदै आएन, भाग्यो।
भनेपछि मेरो जस्तो घटना चाहिँ सचिन परियार त्यो सानो बाबु फुच्चेमा नहोस् भन्ने तपाईँको भनाइ।
मेरो भनाइ चाहिँ यही हो, आम दर्शकबिनहरू तपाईँहरू जहाँसुकै देश विदेश जताततै छरिएर बस्नु भएको छ, त्यो पहिले त्यो बच्चाको भविष्य एजुकेसन, ऊ कुनै गरिब परिवारको मान्छे छ भने होइन, दुर्गम क्षेत्रको मान्छे हो नि त, भए तापनि उसलाई सरकारद्वारा भए तापनि सरकारले पनि मध्यनजर निगरानी गर्नु पर्यो। आम देश विदेशमा बसिरहनुभएका दर्शकबिनहरूले पनि त्यस बच्चाको बालकको लागि केही तपाईँहरूले सहयोग गर्नुहोस् र त्यो बच्चालाई पढ्न दिनुहोस्, पढेर उसलाई म्युजिक क्लास सिकाउनुहोस्, म्युजिक क्लास दिनुहोस्, पढाउनुहोस्, अनि मात्रै स्वर भोग के छ उसको होइन त्यो चाहिँ उसले जानोस्। एकैचोटि स्टुडियोमा लगेर नाबालकलाई होला एक दुईवटा डिजिट त गर्ला, तर भए तापनि भोलि त बच्चालाई त थाहा हुँदैन। त्यस कारणले यो चाहिँ जरुर छ, बिमल अधिकारीजीले जे भन्नुभएको छ यो 100मा 100% छ, ठिक कुरा गर्नुभएको छ उहाँले।
जस्तो अहिले के पनि सुन्न आएको छ भनेदेखि बिमल अधिकारीजीले चाहिँ अब टिकटकमा जुन कमेन्टहरू छ त्यसलाई पनि अब अहिले उहाँले अफ गरेर राख्नु भएको छ। कमेन्टहरू चाहिँ उहाँलाई एकदमै नराम्रो नराम्रो कमेन्टहरू आएर चाहिँ उहाँले चाहिँ त्यो कमेन्ट चाहिँ हेर्न नसक्नु भएर चाहिँ कमेन्ट चाहिँ उहाँले अफ गरेर राख्नु भएको छ होइन। उहाँ एकदमै अब अहिले भनौँ डिप्रेसन जस्तोमा जानुभएको छ। तपाईँले अब यतिखेर बिमल अधिकारीले तपाईँलाई हेरिराख्नु भएको छ भने उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? एउटा कलाकारको हिसाबले तपाईँ एउटा सेलिब्रिटी, देशले चिनेको मान्छे, जनताले, नेपाली जनताले चिनेको मान्छे, तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ, के सान्त्वना दिन चाहनुहुन्छ यस्तो बेलामा?
बिमल अधिकारीज्यू, तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो देश तपाईँलाई स्वयं तपाईँ जन्मिनु भएको थाहा छँदैछ। एक तपाईँले प्रगति गरिरहेका तपाईँको एन्टी पार्टीहरूले पनि त्यो कमेन्ट्स गरेको छ, यो मलाई जहाँसम्म लाग्छ जो पायोले त हान्दै हान्दैन यस्ता कमेन्ट्सहरू। र हामी कलाकार मोडलरले यस्ता कमेन्ट्स समेन्ट्स यी गए भाँडमा, यो चाहिँ सोच्नु सक्नु पर्यो। तपाईँले यो कमेन्ट्स हान्दैमा तपाईँलाई हुने पनि के पनि होइन। हेर्नुहोस् मलाई कति कमेन्ट्स हानेको थियो, तपाईँ मेरो कमेन्ट्सहरू हेर्नुहोस्। म त यस्तालाई त कुत्ता भन्छु। कमेन्ट्स हान्ने भनेको त्यो बेसिया छोरोले मात्रै हान्ने, त्यही सोच्नुहोस् तपाईँले। तपाईँ सद्यको छोरो भयो, अरू बेसिया छोरो भयो। त्यसकारण जो बेसिया छोरो हुन्छ, बेसिया 10तिर 4 छ, त्यस्तोबाट कोखबाट जन्मेको बच्चाको दिमाग पनि 10तिर हुनुको कारणले कमेन्ट्स हानिदिएको हो तपाईँलाई, त्यो विचार कुविचार राखेर। किनभने सन्तान गुनाको फल हो। राम्रो व्यक्तिहरूले त राम्रै कमेन्ट्स पनि गरेको छ, तपाईँलाई कुनै दुःख मान्नु छैन। र यस्ता कमेन्ट्स हान्नेलाई चाहिँ तपाईँले मनबाट के सोच्नुहोस् भने तपाईँले ए बेसिया छोरो रहेछ यो सालो मलाई बेकार कमेन्ट्स हानेर भनिदिनुहोस्। त्यस्तो सानोतिनो कुरालाई तपाईँले एकदम हार्ड फेक्ट्समा लिनुपर्ने आवश्यक छैन होइन। हामी कलाकारलाई कमेन्ट्स पनि आउँछ, राजाको त कुराकार छ, हामी त प्रजा हौँ होइन। अब प्रधानमन्त्रीलाई गाली नगरिकन प्रधानमन्त्रीको उच्चारण हुँदैन रे के। ओ केपी ओली मुर्दाबाद भन्न थाल्यो भने उसको के भन्छ अरे प्रधानमन्त्रीले, ओ मेरो नाम त लिएछ नि साला जनता दिन्छ अरे क्या। अब केपी ओली भन्ने नामै नलिन, भोलि केपी ओली त मन्त्री नै हुन सक्दैन। ए केपी ओली मुर्दाबाद फलाना जुलुस यहाँ त केपी ओली त झन् मजा, वाह मेरो नाम लिइरहेको छ नि या हो। हामी पनि त्यस्तो हुनु पर्यो क्या। मतलब मलाई कमेन्ट्स हान्छ नि बाबा अघौरी मेरो नाम नलिई म हिटै हुँदैन, नाम लिइराख जनता, लिइराख लिइराख बेसिया छोरो लिइराख भनिदिन्छु म त, यही हो।
भनेपछि बाबा तपाईँ चाहिँ अहिले हाम्रो बिमल अधिकारीले जुन कुरा जुन मुद्दा एउटा उठाउनु भएको छ सचिन परिवारको बारेमा जुन कुरा उहाँले गर्नुभएको थियो त्यो कुरामा तपाईँ चाहिँ 100% सहमत हुनुहुन्छ?
म सहमत छु, किनभने नयाँ कलाकार नयाँ फक्रेको फुल होइन, कोपिला हो, त्यस्तो फुललाई हामीले बचाउन सक्नुपर्छ। भविष्यको कर्णधार एउटा सङ्गीत क्षेत्रको भनेपछि उसको पनि लाइफ छ नि, किनभने नेपालको जुन कलाकारहरू छ देश विदेश कहीँ पुगेका छन् होइन, उसको बच्चाको भविष्य चाहिँ आउने चाहिँ जीवन चाहिँ उसको राम्रो होस् भन्न म चाहन्छु होइन। र बिमल अधिकारीले जे जुन चाहिँ उहाँले चाहिँ यो उहाँको विषय त्यो भाइको विषयमा बोल्नु भएको छ यो 100% छ, किनभने यो राम्रो कुरा उहाँले गर्नुभएको छ, यसमा म जायज मान्छु। जायज कुरालाई जायज भन्नुपर्छ, अजायज कुरालाई अजायज भन्नु। उहाँले कुनै नराम्रो त्यस्तो बोल्नुभएको छैन, यो ठिक 100% राइट कुरा गर्नुभएको छ उहाँले। जनताको दिमागमा अब के पर्यो होला होइन, तर जनता पनि एकदम बुझेर मात्रै कमेन्ट्स गर्नुपर्छ कसैलाई। मैले बार बार हर युट्युबमा बोल्दैछु, यदि जो व्यक्ति अर्कालाई कमेन्ट्स हान्छ भने त्यस्ता व्यक्ति, मैले बार बार भन्दैछु, हाम्रो नेपालमा चलेको यो नराम्रोको छोरो रहेछ, यो कस्तो बच्चा रहेछ भनेपछि ए यो बेसिया छोरो हो क्या भनिदिने क्या चलन छ हाम्रो नेपालमा। मेरो त ठेट बानी, म यहीँको मान्छे, त्यसकारण जो नराम्रो कमेन्ट्स गर्ने नि त्यो चाहिँ बेसिया छोरो हुन्छ। पहिले कमेन्ट्स गर्नुभन्दा म बेसिया छोरो हो कि क्या हो भनेर कमेन्ट्स चाहिँ नगर्नु होला म भन्न चाहन्छु। राम्रो कुरालाई राम्रो।
जस्तो बाबा, जस्तो अब सचिन परिवार सानो बाबु होइन, अब एउटा दुर्गम जिल्लाबाट आएको होइन, दुर्गम ठाउँबाट आएको एउटा गरिब समुदायमा चाहिँ जन्म लिएको बाबुले अहिले गरी खाएको देख्न सकिनस् भनेर चाहिँ जसरी जनताहरूले कमेन्ट गर्नुभएको छ नि, यस कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ त?
हजुर,
के बिमल अब हाम्रो सचिन परियार भाइको बिमल अधिकारीले गरी खाने त्यो भाँडै चाहिँ उठाउन खोजेको हो त होइन, के कस्तो लाग्छ तपाईँलाई?
बिमल अधिकारीले उहाँले जुन कुरा गर्नुभएको छ होइन, अब एक त मैले अर्को एउटा पनि देख्छु, जुन त्यो भाइले अहिले जुन गीत गाउँछन् जनतालाई त मन परेको छ नि, हो साइड जब पनि उसको दिनै पर्यो।
यसमा त्यो सचिन परियार भाइको प्रतिभालाई कदर गर्न सरकारको कर्तव्य होइन?
यस्तो त अब तपाईँको देश विदेशतिर यो सरकारले धेरै निगरानी राख्छन् होइन नयाँ कलाकारहरूलाई। अब यो बच्चाको चाहिँ सरकारले चाहिँ 100% गर्नुपर्ने, तर सहयोग गर्नुपर्ने, सरकारबाट हरेक कुरा हुनुपर्ने, तर सरकारले गर्दैन। अब यो के हो के हो म यो बुझ्दिनँ कि यो नेपालको सरकार दैवले जानुन् भन्छन्, नेपालको कानुन दैवले जानुन् भन्छन् कि कहिले डेभलप नहुने देश पर्यो। अनि जनता आफै डेभलप भएर आउँदाखेरि पनि अनि मान्छेले अनेक अनेक गरेर त्यसलाई झार्ने कोसिस गर्छन् क्या।
ओके, धन्यवाद छ बाबा, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा मैले हजुरलाई सोध्न छुट्याएको र हजुरले केही भन्न बिर्सिनु भएको कुरा छ भनेदेखि अन्त्यमा भनिदिनुहोस् होला।
आम दर्शकबिनहरू, म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ होला र म आफू युट्युब किङ पनि छु एक पिस प्रकारले, र मलाई घोषित पनि गरिएको छन् आम युट्युबरदेखि जनतासम्म पनि। त त्यस कारणले म के भन्छु भने जायज कुरालाई हामीले चिन्तन मनन गरेर मात्रै कमेन्ट्स गर्नुहोस् है। बिमल अधिकारीले जे बोलेको छ त्यो त 100% राइट छ, र यसमा सरकारले पनि त्यो सचिन भाइलाई चाहिँ एकदम मध्य निगरानी राखेर स्कुल पढाउँदैदेखि गरेर प्रोग्राम पनि गर न, जनतालाई खुसी पनि दिँदै जाऊ, उसको लागि एजुकेसन पनि दिँदै जाऊ, भविष्य उसको कर्णधार राम्रो बनाइदेऊ, भविष्यको कर्णधार हो नि त। त त्यस्तोलाई चाहिँ मनमुटाव गरिदिने, मान्छेको मन दुखाइदिने, यी चाहिँ एउटा के हुन्छ नि कुविचार राख्ने व्यक्तिहरूले मात्रै गर्छन् र यस्तो नगरिदिनु होला भन्न म चाहन्छु। कमेन्ट्स बन्द गर्नु होला, जसले जाने छैन उसलाई उत्साहित गर्नु होला, उसलाई अझै पनि राम्रो अगाडि बढ्नलाई चाहिँ तपाईँहरूले चाहिँ प्रेरणा दिनु होला भन्न म चाहन्छु। यति भन्दै आम दर्शकबिनहरू तपाईँहरूले take care on your life. भोलि तपाईँको लाइफमा पनि कमेन्ट्स आउन सक्छ, यो त एउटा कमेन्ट्स मात्रै भयो। भोलि तपाईँ चोर डाका फटा भयो भने पुलिसले लगेर अर्को कमेन्ट्स आउँछ, देख्नु भएको छ जिन्दगीमा इज्जत उड्ने, अर्कै इज्जत उडाउने कोसिस गर्ने, आफ्नो नि इज्जत उड्छ। त्यस कारणले मध्यनजर राखेर आम जनता धेरै मूर्ख नबन, अब डेभलप भइसक्यो, सोचेर मात्रै बोल्ने गर, कमेन्ट्स हान। अर्काको जिन्दगी वास्तविक जिन्दगीमा बोल्नुपर्ने कसैको बाउको अधिकार चाहिँ छैन। द्याट्स यो 100% पोइन्ट। यदि यो कुराबाट मलाई के सोध्छस् र विचार गर्छस् र मैले बोलेको कुरामा दायाँ बायाँ गरिस् भने यो जसले हेरिरहेछ आम दर्शकबिनमा जसको कमेन्ट्स आउँछ नराम्रो, त्यो चाहिँ बेसियाको 100% छोरो हुन्छ भने म रिप्लाई हानिदिन्छु त्यहाँ, त्यो चाहिँ जानिराख। मेरो भक्तहरूले पनि रिप्लाई धेरै हानेको छ धेरैलाई। त्यस कारणले आफ्नो आमालाई नराम्रो नबनाऊ। नेपालमा जन्मेको जति पनि आमाका छोराछोरी जे जे गर्छन्, राम्रा काम गरिरहेछन् भने सबैलाई प्रेरणा दिउँ भन्न म चाहन्छु। र यो सचिन भाइलाई पनि सहयोग गरौँ, उसलाई पढाउँ लेखाउँ, म्युजिक क्लास दिउँ, सङ्गीत क्लास दिउँ होइन भन्न म चाहन्छु। र बिमल अधिकारीजी तपाईँ दुःख नमान्नुहोस्, जनता यस्तै हो, मूर्ख जनता भएर लाइफ ड्यामेज छ यार। मेरो त झन्डै ड्यामेज पारिदियो, तपाईँलाई पनि ड्यामेज पार्ला। त्यस कारण युट्युबरदेखि बच्नु होला भन्न म चाहन्छु। जय शम्भो।
Okay, thank you so much.